नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा रिभ्यूजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई सर्वसाधारणको लागि एफपीओ निष्कासन गर्न लागेको विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा चर्चा गर्नेछौँ, जसमा चाहिँ यस कम्पनीको वित्तीय अवस्था, क्यापिटल स्ट्रक्चर र ओपनिङ प्राइस सम्बन्धी सम्पूर्ण चर्चा गर्नेछ र तपाईले यस कम्पनीको एफपीओमा आवेदन दिनु अगाडि जान्नुपर्ने सम्पूर्ण कुरा चाहिँ आजको यस भिडियोमा हामी बताउनेछौँ। त्यसैले यो भिडियोलाई अन्तिम समय र साथ दिनुहोला र मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र शेयर गर्न पनि नभुल्नुहोस्। दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणका लागि 51,292.5 किता शेयरसहितको एफपीओ प्रति किता 100 का दरले निष्कासन गर्ने भएको छ र यो कम्पनी चाहिँ अहिले नेपाली सेयर मार्केटमा माइक्रोफाइनेन्स सेक्टरमा सेयर कारोबार गर्दै आइरहेको छ। र दर्शकबिन, यस कम्पनीले सर्वसाधारणका लागि 2081 चैत्र 21 गतेबाट एफपीओ बिक्री चाहिँ खुल्ला गर्नेछ र तपाईले यस कम्पनीको एफपीओमा 2081 चैत्र 26 गतेसम्म आवेदन दिन सक्नुहुनेछ र त्यो समय सीमामा चाहिँ यस कम्पनीको सम्पूर्ण एफपीओ सेयर बिक्री भएन भने यस कम्पनीले एफपीओ आवेदन मिति लम्ब्याएर 2082 वैशाख 4 गतेसम्म पुर्याउन सक्नेछ। तर त्यसको सम्भावना एकदमै न्यून भएको हुनाले तपाईले यसको एफपीओमा चाहिँ आवेदन दिन चाहनुहुन्छ भने 21 गतेदेखि 26 गतेभित्र नै आवेदन चाहिँ दिनुहोला। र केयर रेटिङ नेपाल लिमिटेडका अनुसार यस कम्पनीको एफपीओ रेटिङ सिंगल बी को रहेको छ, जसको मतलब यस कम्पनीमा चाहिँ वित्तीय लाइबिलिटिजहरू वहन गर्न सक्ने क्षमता निकै नै कमजोर रहेको छ अथवा यस कम्पनीमा रिस्क केही उच्च देखिन्छ भन्ने बुझ्नुपर्छ तपाईहरुले। त्यही अनुसार चाहिँ यस कम्पनीमा लगानी गर्नुहोला। र यस कम्पनीको एफपीओ इस्यु म्यानेजर भने Nepal SBI merchant banking limited रहेको छ, जसले चाहिँ यस कम्पनीको एफपीओ निष्कासनदेखि लिएर बाँडफाँडसम्मको काम चाहिँ सम्हाल्नेछ। दर्शकबिन, अब भने चर्चा गरौँ यस कम्पनीको क्यापिटल स्ट्रक्चर सम्बन्धी र यस कम्पनीको हालको अथराइज क्यापिटल जम्मा 15 करोडको मात्रै रहेको छ भने जारी पुँजी चाहिँ 8,43,40,550 रुपियाँ बराबरको रहेको छ। र यस कम्पनीको हालको प्रमोटर सेयर होल्डिङ जम्मा 5,90,38,400 रुपियाँ बराबरको रहेको छ, जुन चाहिँ कुल पुँजीको 75% को एराउन्डमा हुन आउँछ। भने यस कम्पनीको हालको पब्लिक सेयर होल्डिङ 2,01,72,900 रुपियाँ बराबरको रहेको छ, जुन चाहिँ 25% को एराउन्डमा चाहिँ हुन आउँछ। र यस कम्पनीले एफपीओ मार्फत 51,000 सेयर चाहिँ बेचिसकेपछि यस कम्पनीको क्यापिटल चाहिँ अथवा क्यापिटल स्ट्रक्चर चाहिँ 70:30 को रेसियोमा चाहिँ हुन आउनेछ, जुन चाहिँ सम्पूर्ण माइक्रोफाइनेन्स कम्पनीहरूले चाहिँ मिनिमम पनि मेन्टेन गर्नुपर्ने हुन्छ। र यस कम्पनीको हालको पेड अप क्यापिटल 7.92 करोड बराबरको रहेको छ, जुन चाहिँ अब चाँडै नै एफपीओ पश्चात चाहिँ फुल्ली पेड अप चाहिँ हुनेछ। दर्शकबिन, अब भने लागौं विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ र यस भिडियोमा चाहिँ हामी तपाईहरूलाई यस कम्पनीको 083-84 सम्मको प्रक्षेपित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ। र दर्शकबिन, यस कम्पनीको हालको रिजर्भ अर्थात् जगेडा कोष चाहिँ करिब 55.44 लाख बराबरको मात्रै रहेको छ भने यस कम्पनीको 083-84 सम्म जगेडा कोष चाहिँ करिब 6.34 करोडसम्म पुग्ने प्रक्षेपण रहेको छ। र यस कम्पनीले 080-81 को आर्थिक वर्षमा कमाएको मुनाफा चाहिँ जम्मा 11.47 लाख मात्रै रहेको छ, जुन चाहिँ निकै नै न्यून मान्न सकिन्छ। भने यो चाहिँ अझै बढेर 083-84 को आर्थिक वर्षमा 2.84 करोडसम्म चाहिँ पुग्नेछ। र दर्शकबिन, यस कम्पनीको हालको बुक भ्यालु चाहिँ प्रति किता 107 रुपियाँको एराउन्डमा रहेको छ भने यो चाहिँ अझै बढेर 083-84 को आर्थिक वर्षसम्म 175.18 को एराउन्डमा चाहिँ हुनेछ। र यस कम्पनीको हालको इपिएस अर्थात् प्रति सेयर आम्दानी पनि निकै नै कम रहेको छ, जम्मा 1 रुपियाँ 45 पैसा मात्रै, जुन चाहिँ यस कम्पनीको सेयर मूल्यको निकै नै अनलाइकली रहेको छ। अर्थात् मान्छेहरूले 1 रुपियाँ 45 पैसाका लागि 3000 सम्म चाहिँ यस कम्पनीको सेयरमा लगानी गरिरहेका छन्। तर यो अझै सुधार भएर 083-84 को आर्थिक वर्षमा चाहिँ 33 रुपियाँ 78 पैसासम्म पुग्ने यस कम्पनीले प्रक्षेपण गरेको छ। र यस कम्पनीको हालको कुल सम्पत्ति 78.32 करोडको हाराहारीमा रहेको छ र यो पनि बढेर 083-84 को आर्थिक वर्षसम्म 151.56 करोडसम्म चाहिँ पुग्नेछ। सोबरलमा हेर्दा यस कम्पनीको वित्तीय अवस्था सामान्य रहेको छ। तपाईले एकदमै सोचेर बुझेर मात्रै कारोबार चाहिँ गर्न सक्नुहुनेछ। तर यस कम्पनीको सेयर मूल्य हेर्ने हो भने चाहिँ तपाईले 3000 को सेयर प्रति किता 100 का दरले पाउनुहुँदैछ। सो यो तपाईहरुको लागि निकै नै फ्रुटफुल हुने समय चाहिँ रहेको छ यदि एफपीओ चाहिँ फेला पार्नुहुन्छ भने र तपाईले ट्रेडिङ पनि एकदमै चलाकीपूर्ण चाहिँ गर्नुभयो भने अझ धेरै प्रफिट चाहिँ बुक गर्न सक्नुहुनेछ।
दर्शकबिन, अब भने लागौं यस कम्पनीको एफपीओ सेयर सम्बन्धी थप जानकारीतर्फ र सुरुवातमा चाहिँ ओपनिङ प्राइस सम्बन्धी चर्चा गरौँ। र जुनसुकै कम्पनीको पनि एफपीओ को ओपनिङ प्राइस चाहिँ एलटिपी नै हुने गर्छ, अर्थात् उक्त कम्पनीहरूको चाहिँ दोस्रो बजारमा सेयर कारोबार रोकिँदैन र दोस्रो बजारमा जति मूल्यमा चाहिँ कारोबार भइरहेको हुन्छ त्यही प्राइस नै उक्त कम्पनीको एफपीओ सेयरको पनि नयाँ मूल्य चाहिँ हुनेछ। सो यस कम्पनीको हालको एलटिपी चाहिँ 3078 को एराउन्डमा रहेको छ। हुन त यस कम्पनीको सेयर मूल्य 4271 सम्म पनि पुगेको थियो रिसेन्टली केही महिना अगाडि मात्रै, तर यो प्राइस चाहिँ प्राय कर्नरिङ गरेर पुर्याइएको थियो। सो तपाईँले यसलाई आधार मानेर चाहिँ पक्कै पनि कारोबार नगर्नुहोला। र यस कम्पनीको 52 विक लो प्राइस चाहिँ 1116 को एराउन्डमा रहेको छ भने तपाईँले यस कम्पनीको लागि हामीले दिने प्रोजेक्टेड सेयर प्राइस चाहिँ 2500 देखि लिएर 4000 को एराउन्डमा रहेको छ। सो तपाईँले यो लिमिटभित्र रहेर चाहिँ यस कम्पनीको कारोबार गर्नुभयो भने ज्यादा प्रफिट चाहिँ बुक गर्न सक्नुहुनेछ। र दर्शकबिन, यस कम्पनीको डिभिडेन्ड हिस्ट्री त्यति धेरै राम्रो रहेको छैन, अर्थात् उल्लेखनीय खासै डिभिडेन्ड यस कम्पनीले बाँडेको थिएन। 078 को आर्थिक वर्षमा यस कम्पनीले टोटल 9.83% चाहिँ डिभिडेन्ड बाँडेको थियो र त्यसपछि भने अहिलेसम्म यस कम्पनीले डिभिडेन्ड बाँडेको छैन। तर पनि भविष्यमा चाहिँ यस कम्पनीको वित्तीय अवस्थाहरू चाहिँ केही सुधार हुने देखिन्छ। तर पनि खासै प्रोस्पेक्टसमा चाहिँ यस कम्पनीले डिभिडेन्डको कुनै पनि खुलासा गरेको छैन। सो तपाईँले यस कम्पनीको एफपीओ चाहिँ पर्छ भने सर्टमै ट्रेड गर्दाखेरि चाहिँ बेटर देखिनेछ। सो तपाईँले त्यही अनुसार चाहिँ यस कम्पनीको कारोबार गर्न सक्नुहुनेछ। र दर्शकबिन, तपाईँले यस कम्पनीको एफपीओमा 10 कितादेखि लिएर 1000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर पनि हाम्रो रिकमेन्डेसन भने तपाईँले यस कम्पनीको एफपीओमा जम्मा 10 किता मात्रै आवेदन दिँदा पुग्नेछ, किनकि इस्युड सेयर निकै नै कम रहेको छ। त्यसैले तपाईँहरू आफ्नो पैसा अनावश्यक रूपमा होल्ड नहोस् भन्ने चाहनुहुन्छ भने जम्मा 10 किता मात्रै आवेदन दिँदा चाहिँ पुग्नेछ। र यस कम्पनीको एफपीओमा तपाईँले सजिलैसँग अनलाइन मार्फत मेरो सेयरबाट आवेदन दिन सक्नुहुनेछ अथवा सिएसपा मेम्बर ब्याङ्कबाट पनि यस कम्पनीको एफपीओ सेयर चाहिँ खरिद गर्न सक्नुहुनेछ। र यस कम्पनीको एफपीओ को चार्ज चाहिँ प्रति किता 100 रुपियाँ लाग्नेछ, अर्थात् 10 किता आवेदन दिनुभयो भने 1000 रुपियाँ चाहिँ लाग्नेछ। र केही ब्याङ्कदेखि लिएर बाँकी रहेका ब्याङ्कहरूले चाहिँ 5 रुपियाँ आसपास चार्जको रूपमा काट्नेछन्। सो तपाईँले त्यो चेक गरेर ब्याङ्क एकाउन्टमा चाहिँ अलरेडी त्यो पैसाहरू चाहिँ डिपोजिट गर्नुहोला र त्यसपछि मात्रै आवेदन दिनुहोला, किनकि कतिपय ब्याङ्कहरूले चाहिँ रियल टाइममा पनि अपरेट गर्ने गरेका छन्। सो तपाईँहरूको एप्लिकेसन सजिलै रिजेक्ट पनि हुन सक्नेछ। त्योबाट बच्नका लागि चाहिँ कम्ती पनि 1005 रुपियाँ चाहिँ आफ्नो खातामा राखेर मात्रै यस कम्पनीको एफपीओमा चाहिँ आवेदन दिनुहोला। सो दर्शकबिन, आजलाई यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै नेपाली सेयर मार्केट र आइपिओ तथा एफपिओ सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियोहरूको लागि चाहिँ हाम्रो युट्युब च्यानल मापी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। सो दर्शकबिन, thanks for watching this video.